हाम्रो किचनमा ओ my God, अन्त नि यसलाई त यसै गर्नु पर्ला यार। म त कस्तो डर लाग्यो। म त फर्स्ट टाइम हो नि त, डर लाग्यो। यसो तपाईँहरूलाई थाहा छ भने है कमेन्ट गरेर भनिदिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ हामीले कसरी पकाएर खान सक्छौँ यो चाहिँ।
पोल्नु त मिठो छ नि।
अहिले काठमाडौँको चाहिँ सिचुएसन अलिकति क्रिटिकल पनि छ है। कर्फ्यू है, द्वन्द्व त नभनौँ। हामी चाहिँ यहाँनिर पार्कमा आइपुगेको छौँ पुकुहरूलाई खेलाउनु विदाउट वाटरको पुल। कान्छी अब अनुहार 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 अब झन्डै लडायो। देख्नै हुँदैन है उनीहरूलाई, टिक्क पारिहाल्छ अब। हेलो नमस्कार, सेवा सेवा रो गुड आफ्टरनुन एभ्री वान, ए गुड इभिनिङ भइसक्यो, सरी जस्ट अहिले चाहिँ रात परिसकेको छ। अनि सो मैले चाहिँ आज बेलुका भिडियो स्टार्ट गरेको छु है। अनि आज चाहिँ मैले यो चिकन लेग पिस होइन, चिकन फिट बनाउन लागिरहेको छु, जुन चाहिँ मैले फर the first time बनाउन लागेको है। यो चाहिँ यसरी बनाउँदैछु मैले चाहिँ। I don't know, I have no any idea पनि, मैले युट्युबतिर पनि हेरेको छैन, बट मेरो आफ्नै आइडियाले बनाउँदैछु यो चाहिँ है। यसरी पकाउँदैछु, कुनै सेतो कुनै रातो भएछ है, अलिकति कुनै धेरै पाकेको छ। मैले चाहिँ पहिला चाहिँ यसलाई फ्राई गरेर त्यसपछि बेसनमा डालेर फेरि फ्राई गरेर बनाउँदैछु, त्यही भएर चाहिँ अलिकति पड्किन्छ कि हो त रहेछ त। ए यस्तो पो हुँदो रहेछ है। कति धेरै पड्केको म त डर लाग्यो। त्यही माथि मलाई तेलसँग यति धेरै उ छ कि हरेक टाइम एक्सिडेन्ट भइरहेको हुन्छ है मेरो चाहिँ। अहिले पनि मलाई कतिचोटि पोलिसक्यो है। तर यो चाहिँ हिजो नै तार्नु भएको थियो नि त दिदीहरूले, अनि मैले चाहिँ बेसनमा हाल्दै पकाएको। यो चाहिँ मैले फर्स्ट टाइम यसरी तारेको थिएँ, यति धेरै पड्किँदो रहेछ, बाफ्रे बाफ्रे। म त यही हालिदिन्छु कि के गरौँ, पाक्छ कि पाक्दैन होला नि,
तितो भएछ होला नि।
धेरै
त्यो एकचोटि ट्राई गर्नु।
धेरै ऊ हुन्छ होला नि,
गर्छ त्यो।
अँ बेसन धेरै डढ्छ होला नि, यसरी चाहिँ धेरै आउँदैन रहेछ। ओ यो पनि आउँदो रहेछ आउन त, ओ छोप्नुपर्छ कि कसो हो? ओहो हो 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 हो, मैले चाहिँ फर्स्ट टाइम बनाएको है यो चाहिँ।
अनि होइन, सुक्खा बनाएर गर्नुपर्ने रहेछ।
हिजो भेनाजुले बनाउनु भएको थियो, अनि अलरेडी तारिराख्नु भएको थियो, अनि त्यसपछि मैले चाहिँ बेसनमा डुबाएर पकाएको माथि,
पानी भएर के, पानी भएर त्यस्तो हुन्छ।
मलाई थाहा थिएन।
पानी भएर होला। हुन्छ नि त। तारेर दिउँसो घाम सुकाएर गर्नुपर्ने।
त्यही त नि डर लाग्यो मलाई त। यो सबै तरकारी हुँदै ए हुँदैन लाग्यो। हाम्रो चाहिँ किचन एकदम रस छ है अहिले चाहिँ, यहाँ खाना बनाउँदैछु। अनि दिदीले चाहिँ यहाँ मलाई हेल्प गरिराख्नु भएको छ सब्जीहरू बनाउनको लागि। अनि यो चाहिँ हामीले अनप्लान नै ल हिजै लिएको, अनि कसैलाई पनि पकाउने फुर्सद नभएको। सो अनि अहिले चाहिँ म लु नि त म बनाइदिन्छु भनेर स्टार्ट गरेको। यो चाहिँ भिनाजुले हिजो माथि बनाउनु भएको थियो, हिजो अलिकति त्यो बेसनको पिठो नहाली बनाउनु भएको, अलिक सेतो सेतो थियो नि त। अनि ओ my god, oh my god, oh my god, त्यही भएर चाहिँ बेसनको पिठो हालेर बनाउँ न भनेर मैले आज चाहिँ ट्राई गरिरहेको, बट I don't think यो पनि ओहो कस्तो भयो हौ पुरै। अनि मैले चाहिँ स्टार्टिङमा बेसन हाल्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ नि त, छोपेर बनाइदिउँ कि क्या हो, झम्म हाल्यो नि छोपिदिने,
बेसनको पिठो त ऊ डढ्छ।
डढ्ने रहेछ नि त, डढिहाल्यो, पाकेको छैन बट डढ्यो।
त्यसको छोप्ने कहाँ छ, झम्मै उ गरेर अनि अब हाल्नु साग पड्किन थाल्छ।
त्यही त नि, अनुहार पुरै हेलमेट लाएर पकाउनु पर्ला जस्तो छ। बेसनको पिठो पनि सक्यो, अर्को
खोइ चाख्नु त कस्तो छ।
यसलाई बनाउनु पर्ला।
खोइ चाख्नु न। यो कहिले तारी खान्छ त्यो सरो भोलि तारेर खानु।
अल्छी लाग्यो,
होइन त, पड्किँदैछ भोलि सुकाएर के।
अब सुकाएर त कसैले गर्दैन होला, फेरि हाम्रै आइडिया है, फेरि त्यस्तो त्यस्तो चाहिँ सुकाएर त झिकाहरू बस्छ होला कि,
होइन फेरि।
यसरी नै तार्छ होला नि मान्छेहरू चाहिँ, नडराउने एकदम निडर हुँदो रहेछन् कि मान्छेहरूले त कति खाएको देखिन्छ है युट्युबतिर। हामी पनि मिठो भएछ।
मिठो भयो।
ए मैले बनाएको नि त। ओ my God, मैले बनाएको सब्जीहरू दिदीहरूलाई, सब्जी मतलब मिट आइटम चाहिँ एकदम मिठो बनाउँछु मैले है दिदी।
बनाएको भएर मिठो
चिकन रोस्टहरू पनि,
मिठो बनाउँछु तैँले।
पोर्क पनि, बफ पनि, सबैजना मेरो फ्यान हो फेरि यस्तोको चाहिँ।
बफ पनि मिठो बनाउँछ।
बट मलाई पहिले काठमाडौँ आउँदाखेरि नुन कसरी हाल्ने, मसला कति हाल्ने पनि थाहा थिएन, किनकि घरमा खासै बनाइन्थेन। अनि प्रायः आमाले बनाउनुहुन्थ्यो, दिदीहरूले बनाउनुहुन्थ्यो। अनि म चाहिँ अब काठमाडौँ आइकनै यस्तो भएको के कुकमेन चाहिँ एकदम सिकेँ मैले धेरै। अब यहाँ चाहिँ फेरि बेसनको पिठो हालेर यसको लागि के भन्छ त्यसलाई त्यो रेडी गर्नु पर्यो। बट यसलाई चाहिँ म ड्रममा हालेर यसलाई छोपिदिन्छु, अनि जब पानी रहन्छ अनि त्यसपछि निकालेर त्यसरी गर्नु पर्यो। दिदीले चाहिँ भन्दै हुन्छ भोलि गरौँ घाममा सुकाएर, बट घाममा त अब झिँगाहरू आउँछ के आउँछ, झन् नराम्रो हुन्छ होला है। त्यही भएर आजै यति राम्रो थियो, तेल कालो भइसक्यो यहाँ, किनकि यो उको उहरू बस्यो। यसको नुन लागेछ। ल है साथीहरू, कमेन्ट गर्नु होला है तपाईँहरू कसरी बनाउनुहुन्छ यसरी कुखुराको खुट्टालाई चाहिँ। मलाई चाहिँ एकदमै डर लाग्यो, मान्छेहरूले खाएको देख्छु है युट्युबमा, यति मिठो गरेर खाइराख्नु भएको हुन्छ, कसरी पकाउनुहुन्छ, सायद होटेलबाट होला अर्डर गर्नुहुन्छ होला। बट लु हौ फालिदिन्छु यहीँबाट, सजिलो पनि छ क्या हाम्रो त यहाँ झ्यालनिर। उँधो गार्डन छ, गार्डनमा मल हुन्छ है। लु त यसलाई यसले छोपिदिउँ। ओहो त्यो चिम्टीको फेरि यस्तो माया लाग्छ है मलाई धोएको सामानहरू यसरी युज गर्नलाई, किनकि यति धेरै फोहोर हुन्छ। त्यही भएर चाहिँ सानो आगो मारेर चाहिँ गरौँ क्यारे, अनि झप्पै हालिदिउँ सेलाएर चाहिँ है,
गर।
त्यही गरिदिउँ। सो यहाँ चाहिँ फेरि डिस्ट्रिब्युट हुन सुरु भइसक्यो है, किनकि हामीले यो चाहिँ जस्ट ट्राईको लागि बनाएको छौँ। अनि मैले चाहिँ आइडिया चाहिँ लाएँ, दिदीले लगाइदिनु भयो आइडिया, अहिले सबै मैले उ गरिरहेको छु है। यसलाई चाहिँ पानी निकाल्नको लागि यसरी छोपेर त राम्रो हुँदैन होला, तर खै के गरौँ, एकदमै तेल उछुट्यो कि मलाई चाहिँ फेरि तेलसँग एकदम डर लाग्छ। अनि अब त छैन होला है,
चला न।
चाहिँ सेलाउँदै बनाउँ न, के भएको छ र, सानो छ नि त हाम्रो कराई। ओ मैले त कहाँ देखाइरहेको थिएँ हौ, क्यामेरा त हेरेको पो रहेछ त।
यो तरकारी कस्तो
तरकारी पनि बनाउनु पर्ने अब। यसलाई चाहिँ अलिक पाकेपछि त्यसपछि चाहिँ म बेसनमा लाउँछु, नत्र चाहिँ बेसन त्यतै गऱ्यो भने चाहिँ बेसन एकदम डढे रहेछ कि यसरी। त्यही भएर फर्स्ट चाहिँ पकाउने मजाले, अनि अलिकति थिक थिक नै चाहिन्छ क्या। अनि सबै पाक्छ, अनि चाहिँ अनि पाकेपछि खान्छौँ। अब मैले सब्जी बनाउँछु अब आलु र अथवा साग पनि छ। के हो यो? ए पम्पकिन। सो आजको हाम्रो चाहिँ सब्जी। अब म चाहिँ यतापट्टि सब्जी रेडी गर्छु। यहाँको दाल रेडी भइसक्यो। ओ my God, बन्दुक त यहाँमा पड्किरहेछ, बाहिर रेली भइरहेछ हाम्रो किचनमा। ओ ओ ओ my God, मलाई त त्यहाँ जाने हिम्मतै भएन।
डढिसक्यो होला।
अन्त डढिसक्यो होला, अब के लाएर जाने नि। ओ my God, कति डेन्जर हौ।
खुट्टा त नखानु पर्छ त।
अँ मार्ने रहेछ। ओहो हो हो हो, फर्स्ट टाइम बनाएको, यसले त तर्साएर मार्ने होला नि। फेरि फेरि त खाइँदैन होला यो त अब त। ओ गड, कसम से I can't go there, but जानै पर्छ है। ऊ त्यो डढिसक्यो होला।
म चाहिँ एकदम डरले वर आएर बसिरहेको छु।
हिजो माइजूले कसरी गर्नुभयो त?
त्यही त नि, भेनाले हिजो आमामा डर डेन्जर हुँदो रहेछ हौ।
पड्केर केही छैन।
हेलमेट लगाएर जानु पर्ला जस्तो। ओ पल्टाउनलाई यस्तो काम गरिरहेको छु म चाहिँ। दिदी खाएको नि। कत्रो साह्रो पड्केको एउटा एक्सिडेन्ट त भइसक्यो मलाई, यहाँनिर पोलिसक्यो, यस्तो रातो बनाइदिइसक्यो। ओ सल्युट गर्नु पर्ला यार, यस्तो यस्तो पकाउनेहरूलाई डेन्जर हुँदो रहेछ। पुरै भुइँभरि आमा तेल,
हिजो हाम्रो माथि त्यस्तै भएको थियो सबै।
त्यही भएर पो नपकाउने भन्नु हुँदो रहेछ। यहाँ पुरै तेलै तेल छ यहाँनिर। तर पाकेको पनि छैन कि यो, यत्रो बेर भइसक्यो, ढुङ ढुङ पड्काए पड्काए छ।
अब भयो त के निकाल्ने?
अन्त नि यसलाई त यसै गर्नु पर्ला यार। म त कस्तो डर लाग्यो हौ।
अब बेसनमा डोल्नु।
के पो भन्थ्यो के, त्यही त नि, यस्तो यस्तो पकाउनुलाई साँच्चीकै सल्युट गर्नु पर्ला जस्तो लागेको छ हौ मलाई त।
कसरी बनाउँछ मान्छेहरूले थाहा छ है।
कस्तो डेन्जर है।
छपछप छपछप लगाइदिइहाल्न, छोटो छोटो छोटो, अनि त्यहाँदेखि छोपिदिनु। डराउँछ सबै। आम्मा आम्मा आम्मा, लु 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 लु, बन्द गर। आमा आमा, ओइ के साह्रो यस्तो होला? तेल सबै बाहिर। अनि कसरी यस्तो बाहिर
के भएको यस्तो?
नखाने बेला भयो यो खुट्टा त फ्यालिदियो भयो।
हिजो यस्तै भएको थियो।
के थाहा त, तेल भुइँभरि थियो, चिल्लै थियो क्या माथि हाम्रो ज्वाइँले तार्नु भएको।
तेल त त्यो सबै उछुटेर सक्यो अनि आधा कराई तेल थियो।
बन्नु हालिदियो, अब हुन्थ्यो, छोडिदियो छोडिदियो।
अब छोडिदिन्छु।
अब फेरि पड्किनु थाल्छ त, अर्को पाकिसक्यो होला नि त।
अन्त हौ आमा बिजुली बाल्दा नि पनि
आमामा तेल त ल खुट्टा नखाने बेला भयो यहाँनिर पड्केर मन पड्कला जस्तो भइसक्यो यहाँनिर हामीलाई चाहिँ यहाँ।
मार्न लाग्यो है। साथीहरू, हामीले चाहिँ डिसाइड गऱ्यौँ कि यसलाई चाहिँ यो फर्स्ट पनि लास्ट पनि हुने भयो है आजको चाहिँ हाम्रो रेसिपी, किनकि यति धेरै पोल्यो कि एक्सिडेन्ट मेरो देब्रे हातमा पनि यो राइट ह्यान्डमा पनि पुरै रातो रातो पनि पोलेर मर्ने बेला भयो। भोलि चाहिँ फोका उठ्छ होला डेफिनेटली। अनि यहाँनिर चाहिँ सफाइ कर्मचारी चलिरहेको छ, किनकि यो भुइँभरि तेल त यतातिर पो पकाउनु पर्ला जस्तो तरकारी सबै उछिटेर यहाँ ल्याउनु त टिस्यु सबै उछिटेर यहाँ हेरेर त आमामामामा पुरै बिछ्यान भएको छ यहाँनिर। यसलाई चाहिँ अब बाबुहरू त झन् कुद्दै आउँछ नि त, उनीहरू त लड्छ होला यहाँनिर, यस्तो चिप्लो भयो।
के हुँदैन, पुस्यो पुस्यो ल।
अनि मैले पुस्नुपर्छ। अनि यहाँनिर हाम्रो ग्यासको हालत चाहिँ हेर्नु होला के भएको छ भनेर। यो पुरै तेलै तेल, यहाँभरि तेलै तेल, पोलेर मर्ने बेला भयो मेरो हात। हामीले खुट्टा खाने फाइनल डिसिजन गऱ्यौँ हामीले चाहिँ, खुट्टालाई चाहिँ अब क्यान्सल।
हिजो पनि हाम्रो उस्तै भएको थियो त। आमामामा किचन त चिल्लै छ, तरकारी पकाउनु त चिल्लोले त
यो पकाइसकेको। सो हाम्रो चाहिँ यस्तो एक्सिडेन्ट भयो आज चाहिँ, अनि त्यही भएर हामीले चाहिँ यसलाई डिसाइड गऱ्यौँ कि हाम्रो ओहो हो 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 तेल त उछिटेर हेर त।
अब त्यही हो, त्यो चाहिँ
हातभरि पोलो फेरि,
पानी हाल न।
हातैभरि लाग्यो मेरो त, यताभरि पनि।
अनि हिजो र त हाम्रो चिल्लै भएको थियो भुइँ। अनि
ओ my God, कति ठुलो ऊ भयो
यो अहिले पुगेको, अहिले फेरि
हेर, हातैभरि पोलेर मरेँ।
खुट्टा
खुट्टाले त हिँडाउँछ जस्तो छ हौ उता अमेरिकातिरै, जुत्ता लगाइदिएर पकाउनु पर्ने रहेछ यसको।
अब त त्यो हाल्दा त पड्किँदैन।
अँ
किन नबोलेको?
बम पड्किरहेको हौ यहाँनिर, बाहिरतिर र्याली चलिरहेको छ है।
हिजो त पड्किँदैन भनेको होइन।
यो है आधा तेल थियो यतिभरि।
अब यही अलिअलि एक दुईवटा यत्रो बाँकी छ त्यति हो।
छैन।
अहिले माथि लगेर खाँदा हुन्छ नि त नि।
हँ?
ए, यसलाई चाहिँ म पकाइदिन्छु लु।
यहाँ कतिरी पुछिसकेँ, यहीँ छैन।
अनि हिजो त्यस्तै हुन्छ भने कस्तो भन्दा थियो, उफ्रिन्छ उफ्रिन्छ भन्दा कुखुराको खुट्टा जाने उठ्ने।
के छ अनि?
मैले कान्छो ज्वाइँले पकाउँदा थाहा पाएन।
यो के हो रातो चाहिँ खोर्सानी हो? यति साह्रै हुन्छ हो जहाँ पनि?
कान्छो ज्वाइँले त पटट हुँदै पड्काएर पकाएको पोलेको।
नि त म त फर्स्ट टाइम हो नि त, डर लाग्यो। यस्तो साह्रो त मेरो हातैभरि पोलिएको छ है। भोलि चाहिँ साँच्चीकै फोका उठ्छ होला।
तर उसमा चाहिँ कसरी बनाउँछ हौ बनाउनु त्योमा?
होटलमा छोप्छ नि त अनि भटभट पारेर के हो।
जम्मा हाल्छ नि, छोपिहाल्छ।
कति न त देखेको जस्तो। ल है ल, म त टिकटक पनि हेर्दिनँ है साथीहरू, खासै थाहा नै छैन।
त्यसकोमा हेर्छ, त्यसकोमा हेर्न आम्मामा उसले माछा त यसरी सब छोप्छ।
हाम्रो त यहाँ झगडै परिसक्यो। तपाईँहरूलाई थाहा छ भने है कमेन्ट गरेर भनिदिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ हामीले कसरी पकाएर खान सक्छौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो है खुट्टा, अघि पनि भने मैले। अनि फर्स्ट एन्ड लास्ट टाइम नै हुन्छ हाम्रो घरमा यो आजदेखि। यसलाई हामीले क्यान्सलै गरिदिउँ, हाम्रो लाइफबाटै जा भनिदिउँ है। खुट्टा अब हिँड्न लायक चाहिँ काम लाग्छ है, बट
बाबु सुत्न ल। एउटाले चाहिँ आज के अरे आन्दोलनमा गएको र 2.5 तलाको सिक्री चोरिदिएको नि घर आएर। अनि किन लाएर आएको त,
मैले सुनेको थिएँ आन्दोलन है।
यस्तो आन्दोलनमा किन लाएर आएको त भनेर।
अब एकदमै अहिले बाहिर पनि यति धेरै
ए अब म के गरी घर जानु?
सुनेको थिएँ मैले, यति धेरै है।
कस्तो
अब देशको सिचुएसन पनि एकदम क्रिटिकल, एकदमै क्राउडी भइरहेको छ।
त्यस्तै बढ्यो।
I don't know खै किन हो यस्तो साह्रो भएको है।
हाम्रो घरमा नि बम पड्क्यो तेल।
हाम्रो घरमा पनि त्यही भएर बम पड्केको, त्यही रिसले पो होला हौ हामीलाई नि पड्काउनु खोजेको यहाँनिर। यस्तो पोलिरहेछ है।
प्रश्न भोक लागेको भनेर
अँ नि, भोक लाग्यो के गर्दैछ
आफू मरेको अहिले।
अहिले पनि?
साह्रै गाह्रो छ है देशको सिचुएसन पनि, घरको सिचुएसन पनि, मान्छेको आफ्नो समस्या है।
भयो नि अब सक्यो टिस्यु पनि।
सो आजलाई चाहिँ हामीले क्यान्सलै गर्छौँ होला। यति सफा थियो है यो किचन। आथा त मारिहाल्यो नि फेरि फेरि। हात त मेरो त झुट्टै बनायो होला आज। छ्या। एकदम टेस्टी छ है, तर यस्तो पनि हुन्छ।
उयो हालेको भएर
बेसनले गर्दा है
पोल्नु त मिठो छ नि।
पड्किँदैन भने यति तेलमा डुबाएको थियो।
पक्केन
तेलमा डुबाएर निकालेर हामीले के के पो गरिसकेनौँ आज हामीले।
पड्केन।
पड्किएको देख्दैन त्यो उस्तै हो।
हो त, यो चाहिँ यसमा चाहिँ बेसन गएन हौ धेरै। मिठो बेसन त, वा मजाले पाकेको छ। मुकबाङ है हाम्रो चाहिँ उभि उभि खुट्टाको। आथा थाता तातो तातो भयो। सो आजको हाम्रो रेसिपी चाहिँ किचनको हालत यस्तो छ। अनि चाहिँ मैले भेज पकाउँदैछु, यो चाहिँ त्यही हो पाक्दैछ है। यस्तो बनाएँ। अहिले चाहिँ मलाई अल्छी अल्छी पनि लाग्यो, अनि सबैजनाले छोडेर पनि गइसक्नु भयो, इग्नोर गरिदिनु भयो, किनकि यस्तो इन्सिडेन्ट हुँदो रहेछ भनेर डराएर सबैजना गइसक्नुभयो। अनि मलाई पनि एकदम डर लाग्दै लाग्दै यसमा छोप्दै छोप्दै पकाएँ। अनि सो तपाईँहरूले चाहिँ एकदमै भनिन्छ नि जे कुरा पनि अलिकति अरू ठुलो मान्छे जानेको मान्छेले भनेर, सो सेफको हेरेर युट्युबमा हेरेर मात्रै पकाउनु होला। म चाहिँ आफ्नो तालमा अन्धाधुनमा पकाइदिएको, यस्तो इन्सिडेन्ट हुँदो रहेछ है। अनि सो एकदमै ठुलो इन्सिडेन्टहरू भयो आज। सो आजको टाइटल चाहिँ हाम्रो यो चिकन फिट लेग कसरी बनाउँछ भन्ने नै हुन्छ होला है सायद। एकदमै किचनको हालत चाहिँ यस्तो नराम्रो हुन्छ। सो मलाई चाहिँ फेरि यस्तो खासै मन पर्दैन। अनि अब यसलाई चाहिँ मैले चुट्कीमा यस्तो गर्न बित्तिकै यस्तो गर्न बित्तिकै चुट्कीमा सफा गरिदिएँ मैले। अहिले चाहिँ सबै पुरै यतातिर क्लियर गरिदिएँ। अब चाहिँ हामी खाना खान्छौँ। अनि यहाँ मैले भुइँमा नि माझेर पुछिसकेँ। सो अनि यता सबै सबै क्लिन भइसक्यो। अनि अब चाहिँ हामी खाजा खान्छौँ। एकदम एक्सर्साइज पनि भयो है। अनि पसिना पनि आउला आउला जस्तो भइसक्यो। अनि एउटा लेसन चाहिँ सिकेँ कि अब खुट्टाले दुःख दिँदो रहेछ भन्ने कुरा, अब खुट्टा खाँदाखेरि यस्तो गाह्रो हुँदो रहेछ भन्ने कुरा।
सो जे गरिन्छ, यस्तो हात पनि पोलिरहेको छ। लेसन चाहिँ मजाले सिकेँ मैले आज। सो अब हामी खाना खान्छौँ। Let's go to, हामी चाहिँ अहिले पानी लाउन जाँदैछौँ किनकि हाम्रो यो त यस्तो भइहालेछ नि।
नछुनु, पानी हालिदिनु भरि अझै मेरो बिरुवा।
न होला, ऊ निस्केर गयो नि त, चिप्लो हुन्छ। सो हाम्रो चाहिँ यहाँनिर प्लान्टहरू चाहिँ अलिकति सुकिसकेको छ है हामी, किनकि अब नचलाउन कालिका पोल्छ, आ तिमी नगर न। यो चाहिँ यस्तो छ,
यसलाई त यस्तै
पानी पर्छ त्यहाँ
अलिकति भ्वाङ रहेछ।
अनि त्यही भएर त। अनि कसले यहाँनिर चाहिँ यो गधा कि हात्ती के राखेको त चेसको?
नाइसे दिदीले एउटा के रोप्नु भएको थियो यता।
हो,
अनि त्यही भएर चिनिन्छ भनेर।
यो प्लान्टहरू हामीले केयरै पुगेको छैन कि, किनकि अब धेरै के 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 कामहरू छ, अनि त्यही भएर चाहिँ हाम्रो प्लान्ट चाहिँ यहाँ छ, त्यसपछि माथि छतमा पनि छ, अनि त्यता पनि छ। यहाँ चाहिँ हाम्रो यो र यो चाहिँ एकदम राम्रो छ। I love plant, green plant, yes. अनि मलाई ऊहरू पनि खुब मनपर्छ है, फ्लावरहरू, गार्डनहरू। सो नाइस, कस्तो राम्रो छ है यो। आमामा, यस्तो हरियाली देखेर देख्न बित्तिकै पनि अर्कै खालको भाइब्स आउँछ है। मलाई चाहिँ त्यो फिल हुन्छ एकदमै हरियाली नेचरसँग बस्न मलाई खुब मनपर्छ है, जङ्गलमा अनि शान्त ठाउँमा लिबो के गरेको, अनि खुल्ला ठाउँमा बसेर एकदमै अर्कै खालको आनन्द महसुस हुन्छ है। जस्तो अब अहिले देशको सिचुएसन पनि अलिकति क्रिटिकल नै छ है, बट अहिले चाहिँ अलिकति शान्त भइसकेको समाचारहरू मैले नि हेरिरहेको छु। अनि एकदमै मानवीय क्षति होइन, पर्सनल प्रपर्टीहरूमा एकदमै हार्म पुगेको पनि। हजुर
म तल खेल्न जाऊँ।
मामुलाई भन न। अहिले चाहिँ म नुहाइधुवाइ पनि गरेर बसिरहेको छु है। एकदम घाम पनि लागिरहेको छ, पानी पर्ला जस्तो भयो जस्तो लागेको थियो कि मलाई त, आकाश गुडुङ गुडुङ गरेर जस्तो लागेको थियो, बट प्लेन हेलिकप्टर समथिङ के रहेछ, एकदम अर्कै खालको भाइब्स नै आउने क्या त्यो पानी पर्न सुरु गरेको जस्तो लागेपछि चाहिँ। अनि अब देशको सिचुएसन पनि अहिले काठमाडौँको चाहिँ सिचुएसन अलिकति क्रिटिकल पनि छ है। कर्फ्यू है, द्वन्द्व त नभनौँ, कर्फ्यूहरू चलिरहेको छ। अनि मेबी हिजो चाहिँ एकदमै ठुलो त्यो सिचुएसन पनि क्रिएट भएको थियो है। मान्छेहरू अब एकदमै रोडमा राजावादीको लागि लडाइँ गरिराख्नु भएको थियो, मतलब त्यसको लागि स्लोगन लिएर हिँडिराख्नु भएको थियो। अनि त्यसमाथि अलिकति लडाइँ जस्तो पनि परेछ। अनि सो मैले चाहिँ एकदमै बिहान न्युजहरू हेर्दाखेरि चाहिँ थाहा पाएँ कि अब नत्र मैले चाहिँ हेर्न पाएको थिइनँ, हिजो पनि हल्का अब बिजी बिजी भएर फोनहरू चलाएको थिएन। अनि आज चाहिँ हेर्दाखेरि म त कस्तो शरीर नै एकदमै सिभर भइरहेको थियो कि त्यस्तो सिचुएसन, त्यस्तो मान्छेहरू त्यस्तो भएको देखेर चाहिँ अब न्युजहरूमा देखिरहेको थियो। अनि अहिले चाहिँ फेरि अलिक पछि चाहिँ अनि हेरेको फेरि अब शान्त पनि भइसकेको रहेछ। अनि एकदमै पर्सनल प्रपर्टीहरू पनि ड्यामेज भएको धेरै नै देखियो है। अनि अब हाम्रो त्यो अब तिनकुने साइडमा चाहिँ एकदमै धेरै फोहोरहरू पनि भएछ है। अनि त्यसपछि चाहिँ बालेन शाह उहाँको महानगरपालिकाले चाहिँ उहाँको ऊबाट होला मेबी, अनि एकदमै बिहान 7 बजे त न्युज सुनेको थिएँ मैले। अनि त्यो चाहिँ सबै सफाहरू पनि गरिसक्नु भएको रहेछ। एकदमै सबैजनाले एप्रिसिएट गरिराख्नु भएको थियो कि बालेन शाहको कामको लागि अलरेडी पहिलेदेखिको एप्रिसिएट गर्नुहुन्छ। अब एकजना मान्छेले चाहिँ मैले इन्टरभ्यू सुनेको थिएँ कि अब इन्टरभ्यू मतलब त्यहाँ जो जो मान्छेले देख्नुभएको उहाँहरूले चाहिँ भनिराख्नु भएको थियो कि अब इन्टरभ्यू लिइराख्नु भएको थियो त्यहाँको बासिन्दाहरूसँग। अनि अब राजावादी अब ढुङ्गे युगमा फर्किनुभन्दा चाहिँ अब झन् नयाँ आउनेहरूलाई एप्रिसिएट गरेर अगाडि बढाउँ, जस्तो बालेन शाह, कुलमान घिसिङ अनि हर्क साम्पाङज्यूहरू जस्तो मान्छेहरूलाई चाहिँ झन् उहाँहरू जस्तो सोचाइ भएको मान्छेहरूलाई चाहिँ अगाडि ल्याउनु पर्छ होला भनेर भन्दै हुन्थ्यो। त्यो पनि मलाई चाहिँ एकदम ठिक लाग्यो कि अब त्यसरी यति धेरै जनताहरू हिँडिराख्नु भएको छ है राजावादी भनेर। बट I don't think कि अब के आफ्नो पर्सनल ऊ पनि हुन्छ है अब, तर त्यस्तो धेरै राजनीतिको कुराहरू धेरै मतलब जिरो पनि छैन हामीलाई चाहिँ राजनीतिको ज्ञानहरू, बट अहिलेको सिचुएसन हेरेर चाहिँ मलाई चाहिँ त्यो अलिकति ज्ञान भएको चाहिँ अब किनकि अब कामहरू जसले गर्दै हुनुहुन्छ उहाँहरूलाई त जसले पनि एप्रिसिएट गर्ने हो नि त, जसले गरेको देखिन्छ उहाँहरूलाई। अनि सो अब देशको सिचुएसन त्यस्तै छ, अब हाम्रो पनि सिचुएसन यस्तै छ अलिकति। अब सबैजना स्टे सेफ अनि सबैजनाले चाहिँ राम्रो सोचौँ, राम्रो गरौँ। Let's see what will be happen after right now. So हामी चाहिँ एकछिन यसो हावा खानको लागि बाहिर जान लागेको छौँ आज। अब देशको माहौल अलिकति, यो काठमाडौँको माहौल चाहिँ खासै राम्रो त छैन, बट अब के गर्नु, अब सर्भाइभ त गर्नै पर्यो। सो त्यसको लागि हामी चाहिँ एकछिन बाहिर जान लागिरहेको छौँ। हामी चाहिँ यहाँनिर पार्कमा आइपुगेको छौँ पुकुहरूलाई खेलाउनलाई। हल्का यहाँनिर चाहिँ विदाउट वाटरको पुल। सो उनीहरू एकदम एक्साइटेड पनि भइरहेछन्। रिफ्रेसमेन्टको लागि हामी चाहिँ एकछिन यहाँ त जानु दिँदैन हो। सानो होला। सो उनीहरू चाहिँ यस्तो खुलामा फर्स्ट टाइम हो पार्किङमा, अन्त है फर्स्ट टाइम हो उनीहरूलाई चाहिँ पार्किङमा लिएर आएको हामीले। फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम। एकचोटि हामीले उता नक्सल लगेको थियौँ है, त्यतिखेर त झन् सानै थियो। आमा आमा आत्तिर कुदेको हेर न। आत्तेरी अब डन भएको न, डन डन भएको हाल्यो नि डन। उहाँ हेर न, उहाँ हेर न, उहाँ हेर न। कान्छी
यसलाई त आइरहेको रहेछ मुख।
टाटा।
कति पछि फ्रेस भएको फिल भयो।
सुगर आमा हेर न, बाटो नहेरिकन ढुङ्गा ढुङ्ग हिँडिरहेछ अचम्म। यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न। पक्री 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 पक्री। सो चाहिँ भने एकदमै फ्रेस फिल गरिरहेको छौँ, किनकि हावा पनि त्यस्तै फ्रेस जस्तो फिल भइरहेको छ है यहाँनिर चाहिँ। अब जङ्गल जस्तै छ नि त यतापट्टि, अनि यतापट्टि चाहिँ अब यो कोलोनी भएको कारणले पनि त्यति धेरै ऊ छैन क्राउड एकदम।
भाइ यसो गरे ढुङ्गामा त देख्छ।
यहाँ चाहिँ घोची छ नि त। यहाँ राख्ने त के गर्दैछ?
खेल्यौ?
अब अनुहार हेर, अनुहार, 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 अनुहार। फेरि गर्दै त यहाँ राख्दै।
ढुङ्गा फेरि बस्यो।
बेबी यहाँ बस्यो। Close your eye, close your eye.
हेर हेर, एकैचोटि यहाँदेखि त्यत्रो लामो, त्यत्रो लामो। अब एकैचोटि माथि होला,
उसले पनि त्यही गर्दैछ।
माथि। यो त जुका टाइपको भएन, सही जुका टाइपको भयो।
अब के गर्छ? अब झन्डै लडायो। अयो उनीहरूको एक्टिभिटिज हेरेर हाँस उठ्ने, मुडै फ्रेस गराउँछ कि। कता हो बेबी, कता हो काली? लौ लौ एक्लै कुदेको टुङटुङ टुङटुङ। ओ my God, यहाँ चाहिँ सबैजना एक्सर्साइज। आमामामा बाटो मैले यहाँ तलदेखि छोडिदिएको, यहाँदेखि एक्लै हिँड्दै आएको हेर केटा। छोडिदियो त हजुर, हजुर छोडिदिनु त, छोडिदियो त, के गर्दो रहेछ? आँट देखेको चाहिँ आँट। आमामा, यो बाटो डनहरू। अब उल्टो नि हेर, उल्टो उल्टो गरेको उल्टो। अब ए भगवान्, लड्यो हुन्छ हौ, खुट्टा चाहिँ काट्छ होला नि कालेहरूको, मतलबै नगरी हिँडिरहेको डन भएर। खै
यति चाहियो उति चाहियो भने भन्नु।
हो, यस्तोमा टेक्नुहुन्छ, यस्तोमा टेक्नुहुन्न भन्ने कुरा पनि ज्ञान भइसकेको उनीहरूलाई। नो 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 र आफू खुसी हिँडिरहेको छ। सो हामी चाहिँ यहाँनिर एकछिन इन्जोय पनि गऱ्यो, एक्सर्साइज पनि गऱ्यो, मतलब यस्तो चिज कमै भेटिन्छ, मतलब आइपुगिँदैन, कमै आइपुगिन्छ। सो हामी एकछिन रमाइलो गरिरहेको छौँ। हावा पनि एकदम मन्द चलिरहेको छ, बेलुका पनि हुन लागिसकेको छ। ओ अघि त यस्तो डराइरहेको थियो, अहिले त बानी भएछ।
अब त्यो चार्जर भेट्यो।
यसोहरू देख्नै हुँदैन है उनीहरूलाई, टिक्क पारिहाल्छ अब।
अन्य हुँदैन।
यस्तो चिज चाहिँ देख्नै हुँदैन। Baby don't do, don't do, come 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 here, let's go to run. आमा खुट्टा घोचिसक्यो होला कतिचोटि। खै के के किन्छु भन्नुभयो, जानुभयो। सो हामी चाहिँ निकै बेर एकछिन निकै बेर नै यहाँ इन्जोय पनि गऱ्यौँ बाबुहरूसँग, उनीहरू पनि एकदमै रमाइरहेको छ, खुसी भइरहेको छ। अब चाहिँ हामी जान्छौँ होला। के दि भन नि त, दि भन नि त, दे गर यसो गर। आयो भाइ चाहिँ देखेको छैन, उसले चाहिँ बनाना देखेर दे भन्छ।
उता उता यता
अब सक्यो है मिवा छोया।
ए
छोया।
फेरि त्यो छोया भन्, फेरि छोया भन्दै भन्दै फेरि चेक गरिदिन्छ नि।
यहाँबाट खाली होला जग्गा होला। यहाँको एउटै कुरो चाहिँ आफ्नो अनुसारले घर बनाउनु पाइँदैन, यहाँभन्दा अग्लो बनाउनु पाइँदैन।
त्यो चाउचाउ देऊ न यिनीहरूलाई,
खाइदिएको कि
सबै छिलिदिनु अरे नि।